वटा यस्तै चुनावी आमसभालाई मैले पनि सम्बोधन गर्ने मौका पाएको छु। सबैजनाप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उहाँ स्वतन्त्र हुनुहुन्छ, त्यसले गर्दा मैले उहाँलाई सहयोग गरेको हो। उहाँ कुनै दलबाट हुनुहुन्थ्यो भने मैले उहाँलाई सहयोग गर्दिनँ थिएँ, किनभने म स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएको एकजना स्वतन्त्र नगर प्रमुख हुँ। धरान उपमहानगरपालिकाको एउटा पाले सम्झन्छु म आफूलाई। र उहाँ स्वतन्त्र भएर उम्मेदवारी दिइरहँदाखेरि मैले सहयोग गर्नुपर्छ भन्ने मेरो चेतनाले गर्दाखेरि म इलाममा उपस्थित छु। मलाई खास खास बोल्न आउँदैन, आउँछ त? आउँदैन है, भाषण गर्न आउँदैन, भाषण त नेताले गर्छ। म नेता सेता केही पनि होइन, म जनताको सेवक हुँ भन्छु। त्यसले गर्दाखेरि जे देख्छु त्यो बोल्छु। राम्रो सुन्नु है, 2 मिनट मात्रै बोल्छु म, भन्दा 0 पनि थप्न सक्छ, 20 हुन सक्छ है। म खास खास भाषण गर्न जान्ने मान्छे होइन, तर म जे देख्छु त्यो बोल्छु, जे देख्छु त्यो बोल्ने साहस गर्छु है। जस्तो मलाई लाग्छ त्यस्तो बोल्ने साहस गर्छु, त्यस्तो एउटा साहसी व्यक्ति हुँ। म यो समाजको व्यथितिदेखि आर्जित भएर एक्लै विद्रोह गरेर निस्केको मान्छे हुँ है। र राजनीतिक क्षेत्रमा सङ्घर्ष कसरी गर्नुपर्छ र कति गर्नुपर्छ भन्ने सायद मलाई धेरै थाहा भइसकेको अवस्था छ। डकेन्द्र दाईलाई त मैले धेरै लक्की सम्झन्छु। यहाँ त हामी थुप्रैजनाले उहाँलाई साथ दिइरहेको छौँ। पूर्व मन्त्रीज्यू सहित हुनुहुन्छ हाम्रो पासवान सर सहित है। 41 60वटा घटक अरे, कतिवटा घटक अरे, उहाँ त धेरै लक्की हो। म चुनाव लडिरहँदा कतिवटा घटक थियो, दुईजना मान्छे सुन्न आउँदैन थियो। र पनि मैले कहिले हरेस खाइनँ है, किनभने मैले साँचो कुरा बोल्नुपर्छ भन्ने मेरो चेतना थियो। सत्य कुरा बोल्नलाई म डराउँदिनँ, लाज पनि लाग्दैन मलाई। र त्यस्तै त्यस्तै।
चुनावी आमसभालाई अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, मञ्चमा आसीन आदरणीय श्रम पिता तथा संस्कृतिवादी लोकप्रिय धरान उपमहानगरपालिकाका मेयर हर्कराज साङपाङज्यू, यो साझा स्वतन्त्र उम्मेद्वारलाई जिताउन मात्र।